नमस्ते। यही फागुन 25 गते पूर्व राजाको स्वागतमा काठमाडौँमा जुन दृश्य देखा पर्यो त्यसले यो भाटाको वृत्तमा भुइँचालो आएको छ। त्यसमा पनि विशेष गरेर माओवादी भनिने एउटा प्रायोजित आपराधिक ग्याङभित्र यसले ठुलो चाहिँ तपाईको कम्पन ल्याएको छ। कम्पन मात्रै ल्याएको छैन, माओवादीले आफ्नो कथित कार्यक्रम जो तराईमा गर्दै थियो सबै स्थगित गरेको छ एउटा कारण देखाएर। त्यो कारण हो उसको भाषाका कथित अराजक तत्त्वहरूले देशमा अशान्ति फैलाउन खोजेको र त्यसको प्रतिवाद गर्ने तयारी अथवा माओवादीले त्यसको प्रतिवाद गर्छ, तयारी स्वरूप उनीहरूले चाहिँ तपाईको बैठक बस्ने भनेर कार्यक्रम स्थगित गरेका छन्। हामीले अलिकति यो मनोविज्ञानलाई बुझौँ। होला यो भय र आतंक सबैतिर छ। जुन भाडाको जत्था हो, देश विरुद्ध प्रयोग गरेका अपराधी हत्याराहरूको जुन जमात हो, त्यो सबै विरुद्धमा यो भुइँचालो गएको छ। जसले देश लुटेका छन्, जसले नेपालीहरूको खुन पसिना चुसेर उनलाई विदेश निकालेका छन्, जसले दण्डहीनता फैलाएका छन् र बेलगाम चाहिँ अपराध गरेका छन्, त्यो सबै विरुद्धमा यो ठुलो आतंक पैदा भएको छ। तर यीमध्ये विशेष गरी माओवादीमा हामीले माओवादीलाई अलिकति ठिक ढङ्गले बुझ्न जरुरी देख्छु मैले, किनभने अब नेपालीहरूले अलिकति बुद्धि पुर्याए र यो समस्यालाई ठिक ढङ्गले बुझे भने अब मुठभेडको समय आयो भन्ने चाहिँ तपाईँको देखिन्छ। यो भाडाको जत्थासँग लड्ने, भौतिक रूपमै भिड्नुपर्ने समय चाहिँ आइसकेको देखिन्छ। सायद माओवादी भन्ने गिरोह त्यही कारणले भयभीत छ। उनलाई थाहा छ यो जनमत नियन्त्रणमा आएन भने अथवा यसले ठिक खालको राजनीतिक दिशा पाएन भने उनको छाक बास केही पनि रहने छैन, उनको जिउज्यान पनि बाँकी बस्ने छैन। अहिले हेर्दाखेरि दुनियाँको शरीर चिरेर उनले खडा गरेका दरबार, सम्पत्ति, पैसा, भोगविलास जे छ यो सब चाहिँ तपाईँको खरानी भनेर जानेछ। उनीहरू निकै ठुलो आतंकमा छन्। र दोस्रो उनको आतंकको दोस्रो कारण के हो भन्छ भने त्यो माओवादी जमात अरू पार्टीहरू जस्तो होइन। यो सुरुदेखि नै स्पेसल एउटा मिसनमा, देश विरोधी एउटा मिसनमा अगाडि बढाइएको आतताई जत्था हो यो। तपाईहरूले भिडियोमा देख्नु भएको छ यिनी कस्ता अपराधीहरू हुन्, यिनी कस्ता नीच कति घृणित अपराधी हुन् भन्ने कुरा यी टिकटक सबैतिर आइरहेछ। यिनीहरूले इन्डियामा बसेर इन्डियनहरू अगाडि राखेर, एसडी मुनि लगायतका इन्डियनहरू अगाडि राखेर, पत्रकार क्यामेराम्यानहरू बोलाएर हामीले यसो गर्यौँ, हामीले उसो गर्यौँ, हामीले चाहिँ तपाईँको राजतन्त्र अन्त्य सङ्घीयताको निम्ति हामीले संसदवादीहरूलाई सहमतिमा ल्याइसकेका छौँ। बडो गर्वले उनीहरू ब्रिफिङ गरिरहेका भिडियोहरू तपाईँ हामीले सुनिरहेका छौँ। अनुमान गरौँ एउटा यस्तो घृणित, यस्तो कुरूप चेहराको एउटा आतताई, एउटा आतंकवादी जसले देशभित्र मान्छे मारेर, देशका संरचनाहरू ध्वस्त पारेर बडो गर्वका साथ त्यो रिपोर्टिङ विदेशीलाई अगाडि राखेर गर्छ, त्यस्तो आतंकवादी जमात हो यो नेतृत्व तह। त्यस्तो आतंकवादी हत्यारा अपराधी यही मिसनमा अगाडि बढेको जमात हो। त्यसकारणले त्यो नै बढी भयभीत छ, एउटा कारण। र दोस्रो, यो मिसनमा अरू जोडिए बाध्यतापूर्वक, किन सबै गुलाम थिए, काङ्ग्रेस एमाले सबै अपराधी थिए, आतताई थिए र विदेशीले चलाएका थिए सबै। त्यसकारणले माओवादीसँग उनले जोड दिए। जोडिनु यिनको बाध्यता हो, यिनको धर्म हो, त्यो आफ्नो ठाउँमा छ। तर कमसेकम काङ्ग्रेस र माओवादी के अरे चाहिँ एमालेको जो पार्टी बन्यो, स्थापना भयो, लामो समय जो काम गर्यो, त्यो भाडामा भएको थिएन, अन्तर यो हो। काङ्ग्रेस र चाहिँ एमाले दलाल भए, उनको विचारको चरित्रको कारणले देश विरुद्ध अपराधमा संलग्न भए, त्यो एउटा आफ्नो ठाउँमा छ। तर प्रचण्ड र बाबुराम भन्ने जो आतताईहरू हुन्, यिनी सुरुदेखि नेपाल विरुद्ध ठ्याक्कै मिसनमा जोडेर अगाडि बढाइएका मान्छे हुन्। त्यसकारणले नेपालमा जो अपराध तन्त्र छ यसलाई जोगाउने मूल ठेक्का यिनीहरूको विदेशले त्यो दिएको छ। जस्तो यिनीहरू केही नहुँदा पनि सधैँभरि सत्ताको मियोमा रहनु कारण के हो भन्छ भने, जस्तो काङ्ग्रेस कहिले काङ्ग्रेस कहिले एमाले नारिएर जोतिएर यिनैसँग जोडिन बाध्य हुनु कारण के हो? त्यो विदेशीको आदेश हो। किन उनको मिसनमा स्पष्ट एजेन्डा सहित यहाँसम्म ल्याइएको शक्ति प्रचण्ड बाबुरामको शक्ति हो। त्यसकारणले त्योभन्दा बाहिर रहेर अथवा चाहिँ सरकार जसको पनि त्योभन्दा बाहिर रहेर त्यसलाई मियो नबनाएर यो व्यवस्था चल्दैन, होइन? अर्काको टाउकोमाथि थोपरिएको हो बाँकी जो छन्। त्यसकारणले यिनीहरूले जो बोल्न सुरु गरे, यिनले आफ्नो कार्यक्रम स्थगित गरेर जो आए प्रतिवादको नाममा, मलाई लाग्छ यिनको अन्तिम दिन अब सुरु भएको छ। यिनको आतङ्कवादी चेहरा, यिनी हत्यारा, यिनी नीच, यिनी चाहिँ तपाईँको पिशाचहरू विदेशीसँग तालिम लिएर चक्रातामा इन्डियनले तालिम दिएको कुरा यिनकै मान्छेले लेखेका छन् पुस्तकमा। विदेशीसँग तालिम लिएर, विदेशीको पैसा लिएर, उसका हतियार लिएर, उसको दाना खाएर नेपालका सम्पदाहरूमाथि हमला गर्ने, नेपालीको हत्या गर्ने क्रूरता बर्बरतापूर्वक, त्यो पनि साङ्केतिक रूपमा हामी यो मिसनमा चाहिँ अगाडि बढेका छौँ भन्ने सङ्केत, जस्तो मुक्तिनाथको हत्या, क्रियापुत्रीहरूको हत्या, ती सङ्केत हुन्, उनको मिसनको सङ्केत। त यो आतङ्कवादी जो जमात छ, अपराधी हत्याराहरू, मैले अरूलाई भनेको होइन, मैले दुईजना व्यक्तिलाई भनिरहेको छु। यिनको चाहिँ तपाईँको जरैदेखि यिनको अन्त्य नगर्ने हो भने नेपाल शान्त हुँदैन। त्यसकारणले उनले जो भाडाको यो तन्त्र जोगाउने नाममा उनी आफ्नो कार्यक्रम स्थगित गरेर काठमाडौँ फर्कने घोषणा गरेका छन्। अब यिनीहरूमाथि सडकमै जाई लाग्ने समय हो यो। जो मान्छे परिवर्तनको निम्ति सडकमा छ त्यसले बुझ्नुपर्छ, यिनीसँग मुठभेडमा नगइकन, यिनीसँग वार्की पारको लडाइँ सुरु नगरिकन कुनै परिवर्तनको आशा नगर्दा हुन्छ। यो सब भ्रम हो यो। किन जस्तो खटिरो निस्क्यो भने त्यसको खिललाई ननिकाल्दासम्म त्यो खटिरो निको हुँदैन, त्यो दुखिराख्छ, त्यो पाकिराख्छ। यिनी खिल हुन्, अपराधका खिल, देशद्रोहका खिल, विदेशी मिसनका खिल यिनीहरू। यिनलाई ननिचोरिकन देश शान्त हुँदैन। त्यसकारणले उनले जो भाषा अहिले पनि उनको घुर्कीको भाषा छ, तर त्यो त्रसित मनोविज्ञानका साथ देखिन्छ। जस्तो के पो हुने हो, अब सडकमा जान सकिने हो कि होइन, अथवा चाहिँ हामीलाई छोड्ने हो कि होइन मान्छेले, एउटा ठुलो त्रास र आतङ्कको मनोविज्ञान छ। तर बाँच्नको निम्ति उनले घुर्की देखाउनु पर्ने बाध्यता पनि छ, बाध्यता। किन इतिहासमा उनले त्यही गरेका हुन्। मान्छेलाई धम्काएर हुँदै नभएको, धम्काएर तर्साएर विदेशीको बुइ चढेर, उनका भिडियो हेर्नुभयो नि तपाईँहरूले, उनको 7-8 हजारको सेना 35,000को बनाएर उनले अरबौँ लुट्न पनि सफल भए। त्यो काङ्ग्रेस एमालेलाई थाहा नभएको होइन, विदेशीले गराए। उनी अरबौँ लुट्न पनि सफल भए र क्यान्टोनमेन्टको नाममा त्यत्रो मान्छेलाई बन्दी बनाएर राति सेना हुलेर तिनलाई सडकमा लात्ती हानेर सडकमा निकाल्न पनि सफल भए। उनलाई लाज लागेन, तिनलाई बन्दी बनाउन पनि उनलाई लाज लागेन। बनाएका बन्दीको नाममा पैसा लुटिसकेर तिनलाई लात्तीले हानेर सडकमा पुर्याउन अयोग्य लडाकु भन्न पनि तिनलाई लाज लागेन। भने यिनी लाज शरम घिन सबै पचाइसकेका पिशाचहरू हुन्। यिनीहरू मान्छे होइनन्। त्यसकारणले त्यस्तो आपराधिक प्रवृत्तिको उपचार के हो, कस्तो हुन सक्छ भन्ने कुरा ठिक ढङ्गले बुझ्न एकदमै जरुरी छ। र मलाई लाग्छ यो ध्रुवीकरणले जो भोट दिने कुरा छ नि भोटरको हिसाबले यिनको साथ यिनी कुनै पनि पार्टीको साथमा त्यो भोटर पनि छैन अहिले। होला विकल्प नपाउँदा अथवा चाहिँ उचित यिनको अन्त्यको उचित कुनै सङ्गठनात्मक विकल्प नदेख्दा कसैलाई भोट हाल्नु मान्छेको आफ्नो व्यवस्था हो, बाध्यता हो। तर त्यो भोटर पनि यिनीसँग आज छैन।
यिनीसँग पेशेवर अपराधीहरूको एउटा झुन्ड हो, त्यो पनि मुट्ठीभर झुन्ड। वा अब यिनको बचाउमा, व्यवस्थाको बचाउमा आउने अर्को कुन तत्त्व हो, भित्र मन लागेको छैन। यो सब गलत चिज स्थापित भयो भन्ने पनि बुझेको छ, तर तिनको पछि लागेर पर्याप्त लुटेको छ। हिजो सडक छाप दरिद्र आज करोडौँको महलमा बस्छ, गाडी चढ्छ। त्यसकारण त्यसले साथ दिने हो, आफ्नो बचाउको निम्ति साथ दिने हो। पुष्पकमल र बाबुरामको बचाउको निम्ति होइन कि उनीहरू सिद्धे भने उसले लुटेको सम्पत्ति पनि जान्छ। दुई तह छ त्यहाँ, काङ्ग्रेस एमाले माओवादीको। एउटा पेशेवर लुटेरा जो उनले परिचालन गरिरहेका छन् त्यो अपराधी जमात र यिनको पार्टीमा बसेर लुटेर कमाएको जमात। त यो एकाध पर्सेन्टको कुरा हो, प्रतिशतको कुरा हो, जनमत यिनीसँग छैन। त्यसकारणले अब सबै कहाँ जानुपर्छ भन्छ भने यिनीहरू सडकमा आउँछन् भने त्यसको प्रतिवाद सडकबाटै हुनुपर्छ, मलाई त्यस्तो लाग्छ। अब त्यसले नै वारपारको दिशा दिने हो, नत्र भने यो तपाईँको गाली गलोजमा सीमित रहन्छ। जस्तो उनीहरू एक दिन कार्यक्रम गर्ने, त्यसको विरुद्धमा अर्काले अर्को दिन कार्यक्रम गर्ने, सामुन्यमा कहिले पनि नहुने, जुन एउटा चाहिँ तपाईँको यो रकमी शैलीमा लग्न खोज्छन् नि मान्छेहरू, कतिपय मान्छेहरू यसरी पनि उही मुसो बिरालो खेल जस्तो यसरी पनि अगाडि बढाउने ताकि सामुन्यमा जानु नपरोस्। जस्तो यता चाहिँ यिनको विरोध गर्ने पनि त्यस्ता मान्छेहरू छन्। काङ्ग्रेस एमाले माओवादीसँग आम्ने सामनेमा हुनु नपरोस्, त्यसकारणले छलेर छट्के हानेर गाली गर्ने, विरोध गर्ने। अब यो चिजलाई चाहिँ सच्याउन रोक्न एकदमै जरुरी छ। र मलाई कस्तो लाग्छ भन्छ भने पुष्पकमल दाहाल नामको प्यादाले जुन बोलिरहेका छन् सामना गर्ने, अब सामना गर्ने, त्यसको स्वागत गर्नुपर्छ र त्यसको सामना सडकबाटै गरेर देखाइदिनुपर्छ। सामना उनी गर्छन्, उनीसँग कति मान्छे हुन्छन्। हामीले माओवादीको कुरै छोडिदिउँ, माओवादीभित्र त व्यक्तिगत रूपमा बचाउको सोचबाट काम गर्ने मान्छे बाहेक, आफ्नो बचाउको कोणबाट काम गर्ने मान्छे बाहेक त्यहाँ कुनै सङ्गठित शक्ति नै छैन। त्यो पार्टीका रूपमा समाप्त भइसकेको छ, त्यहाँ गिरोहहरू मात्रै छन्। राजनीतिक शक्तिको अभिष्टमा लडिरहेका गिरोह र तिनी गिरोहले वरिपरि पालेका केही मान्छेहरूको झुन्ड, अरू केही पनि बाँकी छैन। त्यसकारणले अब एउटा सङ्कट यिनीहरूलाई अब के आउँदैछ भन्छ भने हामीले जो एउटा 2 वर्ष अगाडि हेऱ्यौँ, माओवादीको कुरै छोडिदिउँ, त्यो त एउटा पुतला जस्तो बनाएको, बनी बनाऊ बनाएको, बनी बनाऊ वातावरण तयार पारिदिएर एउटा नायकको रूपमा खडा गरिएका केही अपराधीहरूको त्यहाँ झुन्ड छ। अब त्योभन्दा सयौँ गुणा बढी व्यवस्थित अनुशासित भनिएको, भित्र नभए पनि भनिएको एमाले दुईटा कार्यक्रम हामीले हेरेका छौँ। यिनको हालत, यिनको अब प्रदर्शन कस्तो हुन्छ, यिनलाई चाहिँ चेतावनी दिएर सडकमै चेतावनी दिने गरी जाने हो भने यिनको हालत कस्तो भइसकेको छ भन्ने कुरो पुष्पकमलको कुरा सुन्नु पर्दैन, एमालेका दुईटा कार्यक्रम हेरे पुग्छ। एउटा कार्यक्रम 2 वर्ष अगाडि मङ्सिर 7 गतेको, जुन बेला एमाले 50,000 मान्छे उपस्थित हुने भनेर चाहिँ व्हिप जारी गरेको थियो, सर्कुलर, तर पुग्न पुग मुस्किलले 2,000 मान्छे भए। भनेपछि यिनकै पार्टीको मान्छे पनि आउँदैन। भोटरको कुरो छोडिदिउँ, भोटर त धेरै टाढा छ। दोस्रो चाहिँ यो पछिल्लो नारायण हिटी वरिपरिको केन्द्रित एमालेको प्रदर्शन, लाखौँको चाहिँ तपाईँको आह्वान गर्यो उसले, 1 लाख मान्छे उतार्ने आह्वान गर्यो, मुस्किलले 5-7 हजार। त्यो अघिल्लो पटकको असफलता र बेइज्जतीबाट सिकेर धेरै ठुलो तयारी, आफ्नो पार्टीभित्र एक खालको चाहिँ तपाईँको चेतावनीपूर्ण निर्देशन र त्यो बाहेक भाडामा किनेका मान्छेहरू सारा शक्ति लगाउँदाखेरि पनि 1 लाख भनेको 5-7 हजार भन्दा बढी भएन। एमालेको त्यो हालत छ भने सबैभन्दा सङ्गठित, अनुशासित र व्यवस्थित भनिएको पार्टीको हालत त्यस्तो छ। त्यसपछि एमाले 10 चोटि सोच्न बाध्य भयो र त्यसपछि उसका गतिविधिहरू केही पनि देखिँदैनन्, किन मान्छे आउँदैन भने यो माओवादी नामको भाडाको जमातमा त केही पनि छैन। यिनलाई अब गर्ने के हो भन्छ भने नेपालीहरूले बुझेका छन् भने एउटा जनमत बनेको छ, वातावरण बनेको छ, जहाँ जहाँ यिनी बस्छन् यिनका घर हेर्ने, यिनीप्रति घृणा पैदा गर्ने तरिका थियो, यिनका घर हेर्ने, हिजो यिनी कस्तो घरमा बस्थे, आज कस्तो घरमा बसिरहेका छन्, यिनका कार हेर्ने, यिनका सम्पत्ति हेर्ने, यिनका व्यवसाय हेर्ने, त्यहाँबाट घृणाको आगो बाल्ने र यिनी जहाँ छन् त्यहीँ जाई लाग्ने। यही हो यिनलाई उपचार, यही हो। र मलाई लाग्छ यो हुने हो भने यिनीहरू चाहिँ 15 दिन टेक्दैनन्। 15 दिनभित्र यिनीहरू अधिकांश विदेश भाग्छन्। यिनीहरूले धेरै विदेशमा आफ्ना छोराछोरी पठाएर व्यवस्थापन गरेका छन्। यस्तो सम्बन्ध भएको छ माओवादीभित्र कि त्यसका स्थायी समितिमाथि तेस्रो, चौथो, पाँचौँ नम्बरमा पर्ने भनिएका मान्छेहरू आफ्नो लुटको सम्पत्ति र ज्यान जोगाउने चक्करमा अमेरिका गएर त्यो अमेरिकाको नागरिकता लिएको नेपाली नभेटिँदासम्म उनले आफ्नो छोरीको बिहा गरेका छैनन्। 6-7 महिना ज्वाइँको खोजी गरेका छन्। धेरै नेपालीहरूले प्रस्ताव राखेका थिए र उनले गरेनन्, जसले नेपाली नागरिकता लिएको छैन। उनीहरू त्यो बिन्दुमा छन्, त्यो ठाउँमा छन् आज। त्यसकारणले जस्तो अहिले हामीले अन्तर्राष्ट्रिय राजनीति पनि हेर्छौँ, कमजोर मान्छेको एउटा प्रयास के हुन्छ भन्छ भने ठुलो आवाज निकालेर त्यसैबाट तर्साएर आफू बस्ने, आफ्नो स्वार्थ पूर्ति गर्ने। जस्तो अहिले अमेरिकाको ट्रम्पको हामीले देखिरहेछौँ। कमजोर छ अमेरिका आर्थिक रूपमा, विशेष गरिकन मैले भने आर्थिक रूपमा कमजोर छ, राजनीतिक रूपमा पनि कमजोर छ। किन अमेरिका विभाजित छ, नराम्रोसँग विभाजित छ, ध्रुवीकृत छ राजनीतिक रूपमा। आर्थिक रूपमा उनकै भाषा सुन्ने हो भने झन्डै झन्डै कोल्याप्स हुने ठाउँमा अमेरिका छ। अब कहीँबाट पनि सम्हालिन सक्ने स्थिति छैन उनीहरू राम्रो तरिकाले। त्यसकारण ट्रम्पको भाषा हामी सुन्छौँ नि, सबैलाई लुट्ने। उनी किन त्यस्तो भाषा, के रहर हो? होइन, त्यो बचाउको चित्कार हो, अर्को उपाय छैन। ग्रिनल्यान्ड पनि किन्ने, युरोप, क्यानाडा सबैसँग व्यापार युद्ध लड्ने, कर बढाउने, पैसा असुल्ने, चीनलाई कर बढाउने, युक्रेनलाई जबरजस्ती उसको सबै श्री सम्पत्ति सुम्पिने गरी सम्झौतामा हस्ताक्षर गराउने लगायतका जति पनि कुराहरू सुनिरहेका छौँ नि हामी, त्यो कमजोर मान्छेले गर्ने कुरा हो। त्यो धाक धम्की, जहाँ राजनीतिक भाषा हुँदैन, जहाँ नैतिकता हुँदैन, मूल्यले काम गर्दैन, आदर्शले गर्दैन, अथवा त मेलमिलापको कुनै गुन्जाइस हुँदैन, त्यस्तो कमजोर ठाउँमा पुगेको पात्रहरूले प्रयोग गर्ने भाषा हो, जुन भाषा पुष्पकमल र बाबुरामले प्रयोग गरिरहेका छन्, गर्नु ओलीहरूले पनि गरेका छन्। यिनको अस्ति बैठक बसेको छ। पूर्व राजाबाट अब खतरा भयो, यिनी तिनैजनाको अस्ति बैठक बसेको छ। तर यिनी तिनजनामा सबभन्दा चर्को भाषा पुष्पकमल र बाबुरामको छ। कारण मैले भनिसकेँ, यिनको 3 पुस्तासम्मको तपाईँको अवशेष एउटा टुक्रा पनि मान्छेले भेट्न सक्ने छैन, जुन दिन यिनका विरुद्धमा यहाँको जनमत चाहिँ तपाईँको जाइ लाग्छ। यो यिनलाई थाहा छ। त्यसकारणले धम्काएर, घुर्काएर, तर्साएर र अनुकूल भयो भने मालिकको आशीर्वाद लिएर नेपालीहरूलाई कत्लेआम, एक चरण त कत्लेआम गरे उनले, उनलाई कत्लेआम गर्ने भन्ने कुरा त खेल हो, त्यो पनि एकदम राम्रो खेल। उनको दिमागमा, उनको स्कुलिङमा निर्दोष मान्छेलाई मारेर गिडेर केही चिज प्राप्त गर्ने भने उनको ठुलो बहादुरी, राजनीतिक कुशलता हो, उनको स्कुलिङको भाष्य। त्यसकारणले उनीहरू नै सबभन्दा बढी भयभीत छन्, किन सबैभन्दा नियोजित खालको अपराध उनले गरेका छन्।
मैले यहाँहरूलाई एकचोटि फेरि स्मरण गराउँछु। मैले धेरै पहिले भनेको थिएँ, त्यो जमात, त्यो आतताई जसले पुष्पकमल र बाबुरामलाई मान्छे भन्छ, नेता भन्छ, त्यो कति खतरनाक अपराधी हो, अर्को अपराधी हो भन्ने कुरा कहाँबाट बुझ्न सकिन्छ भन्छ भने माओवादी युद्धकालमा माओवादी युद्धलाई परिचालन गर्ने इन्डियनहरूको 11 जनाको कमिटी थियो। पुष्पकमल र बाबुरामलाई यसरी चिन्नुपर्छ। त्यो 11 जना कमिटीको संयोजक, एक चरणको संयोजक एकजना सिख थिए, इन्डियन सेनाको चाहिँ तपाईँको सेनापति, जलसेनापति माने नेभल फोर्सको चाहिँ तपाईँको सेनापति। उनको संयोजकत्वमा 11 जनाको टिम बनेको थियो र त्यसमध्ये जर्ज फर्नान्डिस भन्ने थिए अटल बिहारी वाजपेयीका रक्षा मन्त्री। उनको जिम्मा थियो माओवादीलाई लजिस्टिक सामानहरू आपूर्ति गर्ने, व्यवस्था मिलाउने। त्यो सिखले दिएको अन्तर्वार्ता हो, यो मेरो कुरो होइन। जो अहिले पछि क्यानाडा गएर बस्यो नि, त्यो सिखले दिएको अन्तर्वार्ता हो। लजिस्टिक सप्लाई गर्ने जिम्मा जर्ज फर्नान्डिसको थियो र सङ्गठन हेर्ने जिम्मा हर्मिस थाराकानको थियो, जो रको चिफ थियो। एउटा हेर्दाखेरि संयोग भनौँ, तर यो संयोग होइन, त्यो आरएसएस बीजेपीको नियति पनि हो, उनी कहाँबाट चल्छन् नियति पनि हो। र माओवादी मुभमेन्ट मूलत कसले डिजाइन गरेको हो भने त्यो सङ्केत पनि हो। त्यो के हो भन्छ भने जर्ज फर्नान्डिस पनि क्रिस्चियन हो, हर्मिस थाराकान पनि क्रिस्चियन हो। दुईटा क्रिस्चियनलाई माओवादी मुभमेन्ट सञ्चालन गर्ने जिम्मा दिएको थियो इन्डियाले, विशेष गरिकन सङ्गठन र लजिस्टिकको क्षेत्रमा, किनभने यो मुभमेन्टको डिजाइन पश्चिमाले गरेका थिए। पश्चिमाले गरेको हुनाले साङ्केतिक रूपमा उनले दुईटा क्रिस्चियनलाई यो मुभमेन्ट ह्यान्डल गर्ने जिम्मा दिन लगाएका थिए। आरएसएस र बीजेपीको पनि स्तर त्यो हो, उनीहरू पनि बाध्य थिए। माने यो अन्तर्वार्ता उनीहरू दिइरहेका छन्। तपाईँहरू टिकटकमा भिडियो हेरिराख्नु भएको छ। 60 सालमा त्यो एपीले, एसोसिएटेड प्रेसले खिचेको एउटा भिडियो आइरहेछ। इन्डियनहरूलाई पत्रकार, क्यामेराम्यान, पत्रकार, एसडी मुनिहरू सबैलाई राखेर पुष्पकमलले हिन्दीमा, बाबुरामले अङ्ग्रेजीमा भाषण गरेका छन्। हामीले यति गरिरहेका छौँ, यति गर्न सफल भयौँ, सङ्घीयताको निम्ति हामीले काङ्ग्रेस एमालेलाई सहमति गरायौँ, राजतन्त्र फाल्ने कुरामा सब उनले ब्रिफिङ गरिरहेका छन्। र एउटा जो बिन्ती पत्र भन्ने चर्चामा आउँछ यिनीहरूको 62 सालको बिन्ती पत्र, सुरुको बिन्ती पत्र, पुष्पकमल र बाबुराम आफै पैदल अटल बिहारी वाजपेयीको कार्यालयमा गएर बिन्ती पत्र दर्ता गरेका छन्। यो सबै सार्वजनिक भइसकेका कुरो हो, यो मेरो आरोप होइन। बाबुरामले पनि हो भनेका छन्, तर अलिकति त्यसलाई तोड मरोड गरेर, त्यो शान्ति प्रक्रियासँग सम्बन्धित केही कुरा थियो भनेर तोड मरोड गरेर र त्यो पत्र हामीले अरू देशका दूतावासलाई पनि पठाएको थियौँ भनेर त्यहाँ ढाकछोप गर्न खोजेका छन्। तर कुरो के थियो भन्छ भने त्यो आत्मसमर्पणको बिन्ती पत्र थियो। हामी इन्डियाको अहित हुने गरी कुनै पनि काम गर्ने छैनौँ, कमिटमेन्ट थियो त्यो। किन उनीहरूलाई अब चाहिँ आत्मसमर्पण गराउने सबै टुङ्गो लगाइसकेको थियो। उनीहरू चुनबाङ बैठक बस्दै थिए, त्यसको निम्ति बैठकको तयारी। त्यस कारणले चुनबाङ बैठकलाई भरपर्दो बनाउन, इन्डियनलाई आश्वासन दिनको निम्ति उनीहरू बिन्ती पत्र बुझाउन अटल बिहारी वाजपेयीको कार्यालयमा गए, त्यहाँ दर्ता गरे। त्यसपछि उनीहरू सर्लक्क फर्के, रको हेडक्वार्टरमा गए र त्यहाँ चाहिँ आफ्नो सबै ब्रिफिङ गरे, युद्धको सङ्गठनको सबै ब्रिफिङ गरे हर्मिस थाराकानलाई। त यो अपराधी जत्था सडकमा आउँछु भन्छ, के को निम्ति आउँदैछ हामी बुझौँ र यसको उपचार के हुन्छ त्यो पनि हामी अनुमान गरौँ। यस्ता मान्छेहरूलाई उपचार कसरी गर्नुपर्छ हामी त्यो गरौँ। त्यसकारणले राजनीतिक खोल ओढ्दैमा त्यो राजनीतिक मान्छे हुँदैन, नेपाली नागरिकता लिँदैमा त्यो नेपाली हुँदैन। र यिनी राजनीतिक मान्छे हुन्थे भने मलाई लाग्छ यिनीहरूप्रति मैले जे भनिरहेको छु यसरी असहिष्णु हुनुपर्ने कारण हुँदैन।
हुनु पनि हुँदैन। तर हामीले राजनीतिक भाषा बोल्ने, राजनीतिक व्यवहार गर्ने त राजनीतिक मान्छेलाई हो, जो मूल्यमा चल्छ, जो आफ्नो दिमागबाट परिचालित हुन्छ। हामीले राजनीतिक भाषा प्रयोग गर्ने तिनलाई हो जो मान्छेकै रूपमा छैन, जसको दिमागले कामै गर्दैन, जसलाई अरू कसैले रिमोटबाट चलाउनु पर्छ र जससँग नीति नैतिकता र मानवीय चरित्रसँग सम्बन्धित एउटा कुरा पनि बाँकी छैन। यस्ता पिशाचहरूको चाहिँ भ्रमबाट मुक्त हुनु जरुरी छ। यो मुक्त भइयो यिनले गरेका क्रियाकलापहरू जो हामी सुनिरहेका छौँ, भनिरहेका छौँ, हेरी पनि रहेका छौँ, पढी पनि रहेका छौँ, योभन्दा बढी के चाहियो? यिनलाई मान्छेको रूपमा पनि व्यवहार गर्न सकिँदैन। इन्डियनहरूले पनि प्रश्न भनेका छन्। पहिलेका इन्डियाका पूर्व राष्ट्रपति प्रणब मुखर्जीले अल जजिरा टेलिभिजनलाई दिने अन्तर्वार्तामा सबै प्रश्न भनेका छन्। यो सबै हामीले गराइदिया हो, त्यहाँ माओवादीलाई पुर्याइदिएको हामीले हो, प्रश्न भनेका छन्। त्यही संविधान बनाउने बेला 72 सालको कुरो हो, धेरै पुरानो होइन। श्याम शरण लगायतका केही मान्छेहरू जो बारबुदे गराउने मुख्य चाहिँ तपाईँको मान्छेहरू थिए र भित्रबाट माओवादी सञ्चालन गर्नुको निम्ति इन्डियन ब्युरोक्रेसी बसेर महत्त्वपूर्ण भूमिका खेल्दै आएका थिए। उनीहरूले भनेका छन्, केबी राजन जो यहाँ पनि राजदूत भए, श्याम शरण प्रष्टै भनेका छन् संविधान बनाउने बेला कि हामी पनि यो परिवर्तनका स्टेक होल्डर हौँ, साझेदार हौँ, हामीले ल्याएको हो, तिमीले मात्रै गरे होइन, हामीले नभइदिए भए तिमीबाट सम्भव थिएन। त्यस कारणले जब यो सारा परिवर्तन हामीले गरिदिएको हो, तिमीलाई सत्तामा हामीले लगिदिएको हो भने तिम्रो संविधानमा हाम्रा कुरा किन नपर्ने? कारण के? उनको प्रश्न त्यही थियो। विशेष गरेर इन्डियनहरूलाई नागरिकता दिने कुरामा उनले नागरिकतालाई कसरी सम्बोधन गर्ने संविधानमा भनेर उनले 4-5वटा बुँदाहरू दिइपठाथे कमल थापासँग, यिनी सामेल हुनुपर्छ। काहीँ पनि लुकेको छैन, केही पनि लुकेको छैन। त्यसकारणले मैले भन्छु नि, आफ्ना सीमा होलान्, हामीसँग विपत्ति होलान्, सबै आफ्नो ठाउँमा छ। तर यिनीहरू जो राजा राजा गर्छन् नि, राजाको जुत्ताको मुनिबाट राख्न पनि यिनी लायक मान्छे होइन। राजा त मान्छे हो, जति कमजोरीका बावजुद हो उनीहरूको पनि समस्या छन्, थिए, अहिले पनि छन्। र उनी सत्तामा आउँदैमा सबै छुमन्तर हुन्छ मलाई त्यस्तो पनि लाग्दैन। दृष्टिकोण बिना, विचार बिना र देशभक्ति भनेको त एउटा विचार श्रृङ्खला हो। देशभक्ति भनेको नारा होइन। किन देशभक्ति भनेको देश निर्माण गर्ने कसम हो, सङ्कल्प हो र त्यो भनेको भिजन हो। त्यो बिना कुनै एउटा व्यक्तिले गर्दैन, उनीको आफ्ना सीमा पनि छन्, छुट्टै कुरा। तर राजाहरूसँग यिनी पिशाचहरूको तुलना हुन सक्दैन। यो गल्ती कहिले पनि गर्नु हुँदैन। मैले भने नि, एउटा कित्ता मान्छे होइन, मान्छेबाट च्युत भएर पिशाच भइसकेको एउटा कित्ता छ, निर्जीव पुतला हो त्यो, अरूले नचाहिदिएर यहाँसम्म ल्याएको। अर्कोतिर कमसेकम मान्छे त हो, किन त्यो राजा आफ्नो दिमागले चल्छ, आफ्नो दिमागले सोच्छ। कम्तीमा जतिसुकै अपराध गरोस् उसको दिमाग चल्छ, उसको दिमागले काम गर्छ। यिनको त दिमाग पनि छैन, दिमागले पनि काम गर्दैन। यिनी विशुद्ध भाडाका मान्छेहरू हुन्। त्यसकारणले यो आतताई जो जमात छ, यो जमातसँग वारपार कसरी गर्ने भन्ने चिजमा स्पष्ट भइएन वा यिनलाई राजनीतिक मान्छे ठानेर यिनीसँग राजनीतिक बहस गर्नुपर्छ भन्ने गलत ठाउँमा मान्छे गयो भने त्यो मान्छे कहिले पनि सफल हुँदैन। मैले भने राजनीतिक बहस त राजनीतिक मान्छेसँग गर्ने। मैले यिनलाई एउटा शब्द सर प्रयोग गर्छु, भाडाका अपराधी दलाल। किनभने जो चिज जे हो त्यो चिजलाई सम्बोधन गर्ने शब्द त्यही भएन भने त्यो सम्बोधनले काम गर्दैन, त्यसको अर्थ लाग्दैन। भाडामा चलेका मान्छेलाई राजनेता मान्न थाल्नुभयो, पिशाचलाई मान्छे भन्न थाल्नुभयो, जो एउटा मिसनमा जोडिएको अपराधी अपराध गर्दै आएको छ र अपराधको निम्ति यहाँसम्म ल्याइएको छ, त्यसलाई राजनीतिक प्राणी ठान्न तपाईँको लडाइँ कहीँ पनि पुग्दैन, तपाईँ केही पनि गर्न सक्नुहुन्न। यो समस्या छ हामीसँग नेपालीहरूमा। त्यसकारणले यो सतही खालको सोच, यो विकृत सोच, यो भ्रमित तपाईँको दिशा जो हामीले समातिरहेका छौँ, हामीलाई यसले फसाइरहेको छ। हामी एउटा चिजमा प्रश्न हौँ, नेपालको ध्रुवीकरण अब वार्की पारको मोडमा गइसकेको छ। तर त्यहाँ एउटा समस्या छ, त्यो विषयगत ध्रुवीकरण भइरहेको छैन, उनीहरू त्यहाँ बाँचिरहेका छन्। हामीले यिनलाई अन्त्य गर्ने जुन मुद्दाहरू हो त्यो मुद्दा उठाएर ध्रुवीकरण गरिरहेका छैनौँ, उनीहरू त्यहाँ बाँचिरहेका छन्। हाम्रो ध्रुवीकरण कस्तो हुन्छ भने देख्लास बख्लास, त कि म, यस्तो खालको गलत ध्रुवीकरणबाट हामी अगाडि बढिरहेका छौँ। हामीले मुद्दा उठाउँ, देश निर्माणका मुद्दा र यिनले गरेका अपराधका मुद्दा, यससँग कसरी लड्ने भन्ने हामी गयौँ भने यिनको लडाइँ 24 घन्टा पनि चल्दैन। यिनी कहाँ पुग्छन्, यिनी भोलि देख्छन्, यिनी त्यहाँबाट एकदमै भयभीत छन्। काहीँ नेपालको मान्छेले ठ्याक्कै यिनको अपराध, यिनलाई अन्त्य गर्ने लडाइँलाई चुरोमै पुगेर समातिदियो भने हाम्रो खेल यहाँ पनि केही पनि चल्ने छैन भन्ने कुरा उनले बुझेका छन्। र यिनी भयभीत हिजो पनि यिनी बङ्गलादेश बङ्गलादेश भन्ने चाहिँ कराए, त्यसले पनि बुझाउँछ यिनको आतङ्कको पारा कति माथि छ। र अहिले पनि उनी त्यही बङ्गलादेश अर्को कोणबाट के भनिरहेछन् हुन्छ भने हिजो मास भट्केर चाहिँ आफ्ना विरुद्ध आइलाग्छ कि भनेर, हसिना जस्तै भइन्छ कि भनेर बङ्गलादेश बङ्गलादेश गरे। अब आज फेरि बङ्गलादेशको कुरा यिनको मुखबाट सुनिन्छ। त्यो अर्को कोणबाट कहाँ हुन्छ भने अमेरिकाले सबै लगानी बन्द गरिदियो। अब यिनलाई अर्को डर त्यहाँ छ, जुन मालिकले यहाँसम्म ल्यायो तिनले लत्तो छोडिदियो, लगाम चाहिँ कमजोर भयो भने त यहाँ त टेक्ने आधार त केही पनि छैन, यो त 24 घन्टा पनि बाँकी रहने स्थिति छैन। यिनी आज पनि बङ्गलादेशबाट डराइरहेछन् अर्को कोणबाट, र यथार्थ पनि हो, यिनी अब बच्दैनन्। यदि हामीले ठिक ढङ्गले बुझ्यौँ नेपाली, यिनी अब बच्दैनन्। किन बच्दैनन्? यिनलाई यो अपराधको मिसनमा, यो अस्ति भर्खरै एउटा पत्रिका यहाँहरूले पढ्नुभयो होला, नर्वेको त्यस बेलाको राजदूतको एउटा अन्तर्वार्ता आएको छ। माओवादीसँग युद्धकालमै यिनका भेटघाट, सहयोग, अमेरिकन राजदूतसँग यही काठमाडौँमै उनले गराइदिएको भेटवार्ता, युद्धकालमा काठमाडौँमा भेटवार्ता हो। यो राज्य कस्तो हो? माओवादी मात्र होइन, यो राज्य कस्तो हो? त्यो राज्यको सहयोग बिना काठमाडौँमै माओवादीको उच्च नेतृत्व तहसँग अमेरिकन राजदूतको वार्ता गराउँछ नर्वेको राजदूतले। राज्य त्यो हो, लोकतन्त्र त्यहाँबाट आएको छ, लोकतन्त्र तिनले ल्याएको हो। यो गम्भीरतालाई हामी कति बुझ्छौँ? माने यो अपराधी डफ्फासँग लड्ने कुरा गर्दा देश लुटे भनेर मात्रै पुग्दैन, अथवा चाहिँ यिनले स्वेच्छाचारिता मन परी गरे भन्ने मात्रै पुग्दैन। यिनको मिसन बुझ्नुपर्छ। मिसन काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी जति रूपरङका अपराधी डफ्फाहरू छन्, यिनको मिसन बुझ्नुपर्छ। त्यही मधेसवादी आज त छिन्न भिन्न भयो, चकनाचुर भयो। हिजो तमलोपा भन्दा 64 सालमा पटनामा इन्डियाको विदेश सचिव पृथ्वीशरण भन्ने एकजना चाहिँ पात्र आएर यहाँका सबै मधेसवादका मुकुन्दो लगाएका क्रिमिनलहरूलाई पटनामा जोडेर लगेर बैठक गराएर मधेसवादी पार्टी बनाउने भन्ने निर्णय त्यहाँ भएको छ र त्यो निर्णयबाट यिनी बनेका हुन्। यिनले देशको निम्ति काम गर्छन्, नेपालको निम्ति काम गर्छन्। त यो मिसनको तस्बिर हामी जबसम्म बुझ्दैनौँ नि, हाम्रो लडाइँ फिका हुन्छ, हाम्रो लडाइँ कमजोर हुन्छ। त्यसकारणले लड्ने कसरी त्यो पनि हामी सिकौँ। बाहिर रूपमा एकाध एजेन्डामा होइन, हामी यसको मिसनसँग जोडेर लड्न अगाडि बढ्यौँ भने यिनीहरू चाहिँ कहिल्यैपट्टि नउठ्ने गरी यिनी ढल्नेछन्, यिनी समाप्त हुनेछन्। त्यो समय आयो, बचाउको कोणबाट पनि यिनीहरू त्यो दिशामा जान बाध्य हुनुपर्ने समय आयो र यिनीहरू सडकमा आउने जो कुरा गरिरहेका छन् यिनको जवाब त्यही ढङ्गले दिने तयारी नेपालीहरूले गर्ने हो भनेपछि मलाई लाग्छ विश्वको भूराजनीतिले पनि नेपाललाई वारपारमा जानको निम्ति अत्यन्तै अनुकूल वातावरण बनाइदिएको छ। हिजोको जस्तो अब गाह्रो छैन, असजिलो छैन। मैले देखेका केही समस्या मात्रै छन्। पहिलो कुरा लडाइँको दृष्टिकोण र मिसन, लक्ष्य उद्देश्य के हो त्यसमा प्रष्टता हुनुपर्छ। र दोस्रो, लड्ने शक्ति कस्तो शक्तिलाई साथ दिनुपर्छ भने जो मान्छे मूल्य, निष्ठा र देशभक्तिको सङ्कल्पमा अगाडि बढेको छ तिनी मान्छेहरूको ध्रुवीकरण हुनुपर्छ। यो बीचमा खेल्ने, बार्गेनिङ गर्ने, राष्ट्रिय मेलमिलाप भन्ने फटाहरू बदमासहरूको चक्करबाट बाहिर मान्छे निस्केन भने यिनलाई जति गाली गरे पनि, जति सरापे परे पनि यो गन्तव्यमा पुग्दैन। यसमा सबै नेपाली प्रश्न होस् भन्ने मेरो चाहिँ अनुरोध छ। र यो माओवादीको मुखबाट जे आयो, म अन्त्यमा यहाँहरू सबैलाई एउटा विनम्र अनुरोध गर्छु, त्यसलाई स्वागत गरौँ सबैले। र उनीहरू जो बाहिर आउने कुरा गरिरहेका छन् त्यसको सामना गर्न जो जहाँ रहेको छ सबै क्षेत्रबाट दबाब दिउँ। अब दबाब दिउँ। जो सडकमा आउँछन् नि यिनी दलहरू गाली गरेर, त्यो सडकमा आउनेहरू वरिपरि रहेका सबैले दबाब दिउँ। यिनीहरू सडकमा, यो भाडाको जमात सडकमा आयो भने त्यसको जवाब सडकबाटै दिनुपर्छ। दबाब दिउँ, को अगाडि बढ्छ को बढ्दैन त्यसपछि थाहा हुन्छ। यसले नेपालको यो लडाइँलाई छिट्टै टुङ्गोमा पुग्याउँछ, त्यसको निम्ति हामी तयार छौँ। तर हामी जस्ता मान्छेलाई डर कहाँ हुन्छ भन्छ भने सस्ता कुरा गरेर राम्रा मान्छेलाई प्रयोग गर्ने, दुरुपयोग गर्ने, आफ्नो पक्षमा माहौल बनाउन चाहिँ तपाईँको उपयोग गर्ने, भित्र यिनैसँग मिलीभगत गरेर, यिनैसँग मेलमिलापको कुरो गरेर अनि चाहिँ यो सबै अपराधलाई चाहिँ जोगाइराख्ने जो खेलमा मान्छे लागेका हुन्छन्, हामी उनीहरूबाट बच्न चाहन्छौँ। बस यो हो समस्या। जस्तो बाहिर आम मान्छेले भन्छ सुन्छ, सबै मान्छे यी दललाई चाहिँ विरोध गर्ने सबै मान्छे किन जुट्दैन, किन जुट्दैन भने सबैको मिसन एउटै छैन, दृष्टिकोण एउटै छैन। हामीलाई डर त्यहाँ हो, हामी नचुकौँ, हामी फेरि नफसौँ, हामी अर्को गलत उद्देश्यको निम्ति हामी प्रयोग नहौँ, अथवा घुमाई फिराई यही अपराधी सत्ता, यही व्यवस्था, यिनै मूल्य मान्यता, यिनै अपराधी भाडाका गिरोहहरू सुरक्षित रहिरहने खालको वातावरण बनाउने दिशामा हामी प्रयोग नहौँ। हामीलाई डर त्यति हो, अरू केही पनि होइन। होइन भने हामी जस्ता मान्छेलाई धेरै छन्, म जस्ता मान्छेहरू, हामीलाई सत्तामा जाने आकाङ्क्षा पनि छैन, कुनै पदको लोभ पनि छैन, हामी त्यो काम गर्ने पनि छैनौँ, गर्नेवाला पनि छैनौँ। देशले निकास पाउनुपर्छ, निकास पाउनुपर्छ, बस एउटै कुरा त्यति हो। शासन प्रणालीको रूपमा फेरबदल मात्रै होइन, व्यक्ति र वर्गमा फेरबदल मात्रै होइन, देशले निकास पाउनु पर्यो। यो देशको मान्छे आफ्नो घर परिवार, आफ्नो गाउँमा बसेर बाँच्न पाउनु पर्यो र उसको जीवन चाहिँ सुखी र शान्त रहनु पर्यो। यसको निम्ति जुनसुकै बलिदान पनि गर्न हामी तयार छौँ। तर कसैको गलत प्रयोजनमा चाहिँ खेलेर अथवा चाहिँ कसैको हत्केलामा प्रयोग भएर फस्ने बाटोमा हामी जान चाहन्नौँ। र यो ध्रुवीकरण हुँदैछ, राम्रो ध्रुवीकरण। यिनी दलको विरोध गर्ने वा दलको पक्षमा रहेका सबैलाई चिन्ने समय पनि आयो। अब त्यो व्यवहारबाटै चिन्नुपर्छ र त्यो कार्यक्रमबाटै चिन्नुपर्छ। यो दिशातिर लागौँ र उनीहरू अगाडि आउने, जसो एक जमाना उनले पनि गरेका थिए, हो त्यो शैली अब नेपालीहरूले पक्र्नुपर्छ। उनले के गरेका थिए, आफ्ना विरुद्धलाई उनले कार्यक्रम पनि गर्न दिएनन्। यहाँ काठमाडौँमा चुटे सबै कार्यक्रम रोके, देशैभरि गर्न दिएनन्। एक चरण त्यो प्रयोग यिनीमाथि अब सुरु गर्नुपर्छ र त्यसले नै अब वारपारमा लैजान्छ भन्ने मलाई लाग्छ। यसलाई जसले रोक्न सक्छ त्यसमाथि हामीले शङ्का गरौँ भन्दै अब यो ध्रुवीकरण जो एउटा भयको वातावरण यिनको बीचमा सुरु भएको छ। यो साह्रै सकारात्मक सङ्केत हो। यसलाई चाहिँ टुङ्गोसम्म पुर्याउनुको निम्ति जो जहाँ छ सबै ठाउँमा प्रयत्न गरौँ भन्ने चाहिँ मेरो सबैसँग अनुरोध छ।